Hello guys, welcome to my vlog. आज चाहिँ हाम्रो जिन बिनको 1 मन्थको कफी ट्रेनिङ भइसकेको छ अनि आज चाहिँ हाम्रो फ्यामिली प्रोग्राम छ। सो आज चाहिँ म तपाईँहरूलाई जिन बिन अफिस अनि ट्रेनिङ सेन्टरको भ्यू गराउँछु अनि हाम्रो फ्यामिली प्रोग्राम छ। फ्यामिलीलाई बोलाएर चाहिँ हामीले चाहिँ आजसम्म के के सिक्यौँ भनेर देखाउने कार्यक्रम छ। So let's start our video. सबैले हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु होला अनि इन्जोय पनि गर्नु होला। गाइस, तपाईँहरूले चाहिँ हाम्रो जिन बिन्सको सर अनि हाम्रो जिन बिन्सको प्रोपाइटर सरसँग इन्ट्रोडक्सन गर्न गइरहेको छु।
हुन्छ, नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ दुर्गा आले। म यस जिन बिन्समा चाहिँ एचआर म्यानेजरको रूपमा कार्यरत छु भने है। भ्लगमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु मन परेको खण्डमा चाहिँ। अनि आज चाहिँ आज स्टुडेन्ट्स, वरिष्ठ स्टुडेन्ट्सहरूको चाहिँ एक महिना कोर्सको अन्तिम डे जस्तै हो। हुन त यो इन्ड चाहिँ होइन, बल्ल सुरुवात भएको छ भनेर हामी बुझ्छौँ। अनि इन्टर्नसिप पनि हुन्छ र हामीसँग जोडिनको लागि थुप्रै वेहरू छ, प्रोग्रामहरू पनि भइरहेको हुन्छ। तर आजको दिनको लागि चाहिँ सबैजनालाई चाहिँ आजको दिनबाट सर्टिफाइड बरिस्टा हुनुभएको छ। तपाईँहरूलाई अनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु र फर्दर डेजको लागि पनि बेस्ट विसेस भन्न चाहन्छु। सँगसँगै आज फ्यामिली रोल प्ले हो। आज अभिभावकलाई चाहिँ बनाएर खुवाउने, प्रेजेन्टेसनहरू गर्ने अनि केही टास्कहरू दिएको हुन्छ, त्यो टास्कहरू पनि आफूले चाहिँ प्रस्तुत गर्ने हो। सबैजनालाई चाहिँ आजको दिनको लागि पनि बेस्ट अफ लक भन्न चाहन्छु र चाहिँ हाम्रो सुजनजीलाई पनि कङ्ग्रेचुलेसन्स है त।
हुन्छ सर, हस्, धन्यवाद।
नमस्ते, मेरो नाम मन्जु गुरुङ। म चाहिँ जिन बिन्सको 134 ब्याच हो।
नमस्ते, मेरो नाम प्रतीक्षा मगर, म 132। नमस्ते, मेरो नाम साया राई, म जिन बिन्सको 132 स्टुडेन्ट।
नमस्ते, मेरो नाम चाहिँ सौरभ थकाली, म चाहिँ जिन बिन्सको 131 ब्याच।
फेरि पनि यहाँहरूलाई नमस्कार। म चाहिँ जिन्स बिन्सको 132 स्टुडेन्ट। हाम्रो चाहिँ फ्रेन्च प्रेस कफी चाहिँ ह्यान्डमेड हुने भएकाले यसको प्रविधिहरू चाहिँ धेरै छन्। त्यसमध्ये यो फ्रेन्च प्रेस कफी चाहिँ हाम्रो डिपार्टमेन्टमा परेको हुनाले यो फ्रेन्च प्रेस कफी भनेको चाहिँ के हो भनेर म छोटो तरिकाले यसको परिचय दिन चाहन्छु। फ्रेन्च प्रेस कफी भनेको चाहिँ ह्यान्डमेड सरल प्रविधि हो, कफी बनाउने प्रविधि हो। यो चाहिँ कोर्स साइजकोमा हुन्छ। यसमा चाहिँ तातो पानी र कफी बिन्सको पाउडर युज गरिन्छ। यो चाहिँ हामी प्र्याक्टिकल्ली हजुरहरूलाई देखाउँदै यसको प्रक्रिया बुझाउन जान्छौँ। यसको चाहिँ
अनि यसको चाहिँ यो माथिको लिड हो के ढक्कन हुन्छ, यो चाहिँ यस्तो सेपको हुन्छ।
यसलाई चाहिँ फर्स्टमा प्रिहिट गर्ने।
यसलाई चाहिँ पहिला के अरे प्रिहिट गर्नुपर्छ। यो चाहिँ हामीले चोखेर गर्नुपर्छ। अनि यो चाहिँ यसको यो कफीको के भन्छ कोर्स साइजको यो के धुलो हो। अनि यो चाहिँ 25 ग्राम छ।
यो चाहिँ हामीले जति आवश्यकता पर्छ त्यही अनुसार युज गर्न मिल्छ।
चाहिँ अब यो 25 ग्राम चाहिँ अब हामीले यसलाई टेयर गर्नुपर्छ।
आवश्यकता अनुसार पानी हाल्ने, कफी अनुसार।
भन न, भन न, नलजाऊ।
यो चाहिँ तातो पानी हो। यसको टेम्परेचर चाहिँ 90देखि 96सम्म हुनुपर्छ। यसको चाहिँ 96, 90 छ। यसको तापक्रम चाहिँ 90 छ। अब यसलाई चाहिँ हामीले 1 मिनटसम्म चाहिँ ब्लुम गर्नुपर्छ हल्का पानी हालेर।
मैले चाहिँ यो हाम्रो चाहिँ 25 के अरे 25 ग्राम छ। यो चाहिँ हाम्रो रेसियो अनुसार चाहिँ 16ले अब 25लाई मल्टिप्लाई गर्दा चाहिँ 400 जति आउँछ। अब हामीले चाहिँ एकछिन यसलाई ब्लुम गर्न छोड्नुपर्छ। मैले चाहिँ योमा 110 जतिको पानी हालिसकेको छु। अब हामीले यसलाई 1 मिनट जति यतिकै छोडिदिनुपर्छ।
सरल र सजिलो, छिटो अनि कफी मन पराउनेहरूले खान सक्नुहुन्छ।
हामी चाहिँ अब यसलाई एकछिन रेस्ट गर्न दिनुपर्छ ढक्कन लाएर। अघि
यो चाहिँ प्राकृतिक रूपमा नेचुरल तरिकाले कसरी चाहिँ कफी बनाउन सकिन्छ भनेर फ्रेन्च प्रेसद्वारा बनाइएको हो। कतिजना हुनुहुन्छ त्यो सबै?
नमस्ते, मेरो नाम चाहिँ युवराज गुरुङ। म चाहिँ वेबसाइटमा बस्छु, पोखरा वेबसाइटमा। मेरो घर चाहिँ भदौरे हो। मेरो चाहिँ आज कप टु कपको बारेमा छ, त्यसको बारेमा भन्न गइरहेको छु। कप टु कपको बारेमा भन्नुभन्दा पहिला चाहिँ म चाहिँ किसानको बारेमा के भन्न चाहन्छु, हामीले कफी पिउनुभन्दा अगाडि चाहिँ कफी उत्पादन अगाडि उत्पादन गर्ने किसानहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ पहिला, जहाँबाट चाहिँ कफी उत्पादन भएर आउँछ। त्यसमा चाहिँ कफी खेतीदेखि कपसम्म कफीको दाना खेतबाट निस्किएर प्रोसेसिङ रोस्टिङ हुँदै कफी तयार हुने सम्पूर्ण प्रक्रियालाई बुझाउँछ। नेपालमा विशेष गरी अर्ग्यानिक अरेबिका कफीको लागि चिनिन्छ। पाकेको रातो कफीको चेरीहरू हातले टिपिन्छ भने कफीका बोका र मासु निकालिन्छ र त्यसको फर्मेन्टेसन र वासिङको दानाहरू राम्रोसँग सफा गरेर धोइन्छ अनि दानाहरू घाममा राम्रोसँग सुकाइन्छ भने दाना सुकेको कफीको बाहिरी खोललाई निकालेर तयार गरिन्छ। सुकेको कफीको बिउमा भएको पातलो बोक्रा हटाउन र हरियो कफीको दानालाई प्यानमा वा मेसिनमा राखेर भुटिन्छ वा गाढा खैरो रङ नआउन्जेलसँग भुट्ने। अनि त्यसपछि भुटिएको कफीलाई ग्राइन्डर वा सिलौटामा पिसेर धुलो बनाउने र पिसेको कफीलाई तातो पानीमा राखेर फिल्टर गर्ने वा उमालेर कपमा तयार गर्ने। धन्यवाद।
धन्यवाद साथी राजनलाई। आशा छ हाम्रो अभिभावकजीहरूले बुझ्नु भएको होला भनी यस समयलाई मध्यनजर गरी फेरि कार्यक्रमलाई निरन्तर दिन चाहे। अनि अघि जुन कफी पिउनु भएको थियो त्यो फ्रेन्च प्रेस हो थियो। अब चाहिँ हामी हजुरहरूलाई V60 बनाएर देखाउँदैछौँ, त्यसको स्वाद पनि लिनेछौँ र V60 present गरिदिनु हुने साथी सौगात र मन्जुजीलाई अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम चाहिँ सौगात थापा। म चाहिँ आज हजुरलाई V60 बनाएर पियाउनेछु। फर्स्टमा चाहिँ कुरा गरौँ V60 dripper. यो चाहिँ V60 dripper भनिन्छ। अनि यसमा चाहिँ फिल्टर राख्नुपर्छ। यो चाहिँ V60 filter. अनि यसको कफीको साइज चाहिँ मिडियम हुनुपर्छ। हामी मिडियम युज गर्नेछौँ। अनि यो चाहिँ यहाँ चाहिँ ग्लासको सर्भर पनि छ, यो चाहिँ सर्भर हो। अनि हामीले चाहिँ यहाँ डिजिटल यो स्केल युज गर्नेछौँ। यसमा टाइमर र वेट मेसिनको लागि युज गरिन्छ। अनि यसको तापक्रम चाहिँ 90 डिग्रीदेखि 92 डिग्रीसम्म हुन्छ।
यसको सुरुवातमा चाहिँ हामीले यसमा योलाई चाहिँ सफा गर्नुपर्छ।
अब हामीले चाहिँ यो कफीलाई चाहिँ यहाँ हाल्नुपर्छ। अनि यो चाहिँ 25 ग्राम हो होइन। अनि यसलाई चाहिँ हामीले 17को रेसियोमा गर्छौँ। जस्तै हामीले 25 ग्राम छ भने अब 70को रेसियोमा गर्दाखेरि हामी 25 इन्टु 25 इन्टु 17 गर्नुपर्छ। त्यसको चाहिँ 425 आउँछ। अझ हामीले चाहिँ 425 ग्राम पानी चाहिँ हाल्नुपर्छ यहाँ। सुरुमा चाहिँ हामीले 60 हाल्छौँ अनि 30 सेकेन्ड जति रोकेर अनि फेरि यहाँ चाहिँ 70 ग्राम भयो। अब हामीले टाइम स्टार्ट गर्न छ 30 सेकेन्डको लागि। 30 सेकेन्ड भइसक्यो, अब हामी फेरि पानी हाल्नेछौँ।
35 होइन?
हामीले फेरि 260मा चाहिँ फेरि 30 सेकेन्डको लागि रोक्छौँ एकछिन।
नमस्ते, मेरो नाम अमन हो। मेरो घर यता जिन हो। र म आज यस कफीको फाइदाहरू केही भन्न चाहन्छु। कफीमा ऊर्जा र सतर्कता बढाउँछ। कफीले थकान घटाउँछ र ध्यान केन्द्रित गर्न मद्दत गर्छ। शारीरिक क्षमता बढाउँछ कफीले। कफीले एड्रेनालिन बढाएर खेलकुद वा काम गर्न ताकत दिन्छ। कफीमा कफी एन्टिअक्सिडेन्टले भरिपूर्ण हुन्छ। कफीमा शरीरलाई हानिबाट जोगाउन तत्त्वहरू हुन्छन्। दिमागको स्वास्थ्य राम्रो बनाउँछ। कफी पिउनेहरूमा अल्जाइमर र पार्किन्सन जस्ता रोगको जोखिम कम गरिदिन्छ। मुड राम्रो बनाउँछ। कफीले डिप्रेसन सम्भावना घटाउँछ र मन खुसी बढाउँछ। कफीले मेटाबोलिजम बढाउँछ। शरीरको बोसो छिटो जल्न मद्दत गर्छ र कफीले कलेजो लिभरलाई जोगाउँछ। कफीले कलेजो सम्बन्धित रोगबाट बचाउन सहयोग गर्छ। धन्यवाद।
धन्यवाद साथी अमनलाई कफीका फाइदाहरू हाम्रो अभिभावकज्यूहरूलाई बताइदिनु भएकोमा। अब भने कफीका बेफाइदाहरू बताउने साथी मदनलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैजनालाई, मेरो नाम मदन थापा। आज म कफीको बेफाइदाहरू भन्न जाँदैछु। कफीले धेरै धेरै मात्रामा सेवन गर्नाले स्वास्थ्यको लागि निकै हानिकारक गर्छ, जस्तै कि मुटुको टाउको दुख्ने, मुटुको हार्टबिट धेरै धेरै बढाउने, रातो बढाउने।
अरे कहना क्या चाहते हो?
गर्भवती महिलाहरूले खान नहुने, अनि ग्यास एसिडिटी जस्तै, अनि कफी बच्चाहरूको खानु 8 वर्षभन्दा मुनिको र 60 वर्षभन्दा माथिको, अनि बिपी हाई हुने, हाई ब्लड प्रेसर, केटाहरूको घटाउने।
धन्यवाद साथी मदनलाई। धन्यवाद सम्पूर्ण साथीहरूलाई आफ्नो भूमिका निर्वाह गरिदिनु भएकोमा।
ल फेरि पनि नमस्ते सबैजनालाई। अनि आज सबै हाम्रो स्टुडेन्टहरू सबैलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु है। अनि फर्दर फ्युचरको लागि चाहिँ बेस्ट विसेस भन्न चाहन्छु। अनि आजसम्म एक महिनाको उसमा बिचमा अब कहिले काहीँ नराम्रो गऱ्यो होला, कसैलाई गाली गऱ्यो होला है, त्यसको लागि चाहिँ एकदमै सरी भन्न चाहन्छु। अब क्लासको बेलामा कहिले कहिले कस्तो हुन्छ, अब कहिले भनेको मान्नु हुँदैन है कसैले। अनि त्यसको लागि चाहिँ अब मैले धेरैलाई गाली पनि गरेको छु, अब कहिले काहीँ नराम्रो पनि गरेँ होला, त्यसको लागि चाहिँ एकदम सरी भन्न चाहन्छु। अनि त्यसरी टिका लगाइदिन्छु है सबैलाई। बाई।
ताली ताली चाहिँ कसलाई दिनु? तपाईँहरूले यसरी रोटेसन गर्नु, रोटेसन गर्नु यसरी। अब
सबैलाई नमस्ते, मेरो नाम चाहिँ दिपेन्द्र, म चाहिँ जिन बिन्सको बारिस्टा। म पनि 97 ब्याचको यही जिन बिन्सबाटै सिकेको हो। अहिले चाहिँ 1 इयर्स भइसक्यो मैले बारिस्टाको जब गरिरहेको जिन बिन्समा। मेरो घर चाहिँ बिरौटा है।
अलि यता आउनु त। गोरो लागेको छ। के भयो?
ताली खोइ त।
धन्यवाद दिपेन्द्र दाईलाई खाता लगाइदिनु भएकोमा। र अब भने सर्टिफिकेट वितरण गरिदिनु हुन यसै जिन बिन्सको हेड अफ एकाडेमी अस्मिता गुरुङ दिदीलाई अनुरोध गर्दछु।
फेरि पनि नमस्कार, मेरो नाम चाहिँ अस्मिता गुरुङ है। अब मेरो परिचय दिएँ र फेरि पनि है। भाइ बहिनीहरूलाई कङ्ग्रेचुलेसन र अमूल्य समय दिनुभएको धेरै धेरै धन्यवाद भन्दै म सबै चाहन्छु है।
ल, ताली बजाइदिनु त। ल। ल, कङ्ग्रेचुलेसन सबैजनालाई, बधाई छ तपाईँहरूलाई। गरिदिनु, गरिदिनु, ल, सबैजना गरिदिनु। ल, एकअर्काको हात टच गर्नु त, यसो कटिङ गरेको। अनि यता हेर्नु, जानु, यता हेर्नु है, फोटो यता हेर्नु त, यसरी यसो काटे जस्तो गरौँ। त्यो चाहिँ अहिले दिपेन्द्र।
सबैले एकचोटि काट्ने।
हुन्छ, धन्यवाद। आजको हाम्रो कार्यक्रम प्रस्तोता हाम्रो अञ्जलीजी र हिमानीजीलाई एकचोटि ताली बजाइदिनु है। कति राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको है। हुन्छ, सबैजनालाई फेरि पनि नमस्ते। मेरो नाम चाहिँ दुर्गा आले, मेरो घर बिरौटा सत्रमा रहेको छ। म यस जिन बिन्समा चाहिँ एचआर म्यानेजरको रूपमा कार्यरत छु भने सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका है, अब यो फर्मालिटिजको लागि भए पनि अन्तिममा अब सकिने बेला भए पनि त्यो यहाँ उपस्थित हुनुभएका बुवा आमा, बुवा को हुनुहुन्छ, सबै मभन्दा तलै हुनुहुन्छ होला, तर पनि दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई चाहिँ मेरो व्यक्तिगत र सम्पूर्ण जिन बिन्स फ्यामिलीको तर्फबाट पनि स्वागत गर्न चाहन्छु। अनि साथसाथै तपाईँहरू सबैजनालाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। आजको दिनबाट सर्टिफाइड बारिस्टा भन्नुभएको छ भन्ने खालको कुराहरू छ। अनि हेर्दाखेरि यो एउटा कागजको टुक्रा भए तापनि यसलाई एउटा कागजको टुक्राको यसको महत्त्व कति छ भन्ने खालको कुराहरू छ कि कहिलेकाहीँ बुवा आमाले नागरिकता नबनाइदिँदा कति कुराहरूबाट वञ्चित हुन्छ नि त। त्यस कारणले यो तपाईँको हतियार हो कि है। अनि विश्वको जुनै पनि कुरामा गए पनि यो फिल्डमा तपाईँ चाहिँ अब इन्डिपेन्डेन्ट हुन सक्नुहुन्छ कि होइन। तपाईँहरू यो कुराहरू हो, त्यही भएर यसलाई यो हतियारलाई कुन ठाउँमा कसरी प्रयोग गर्ने भन्ने खालको कुराहरू पनि हो है। अनि यो सँगसँगै अहिले 131 र 132 ब्याचको चाहिँ हामीले कन्टिन्युस यो गरेर सर्टिफिकेटहरू डिस्ट्रिब्युट चाहिँ गरिरहेका छौँ। अनि यो किन गरिरहेका छौँ भन्दाखेरि यो फ्यामिली रोल प्ले आफैमा विशेष छ कि। अनि किन विशेष छ भन्दाखेरि स्टुडेन्टहरूसँग त हामी जोडियौँ, अभिभावकसँग पनि जोडिने खालको यस्तो कार्यक्रम बनाउन त भनेर चाहिँ हामीले ट्राई गरेको, हामीले चाहिँ एक्सपेरिमेन्ट मात्र गरेका थियौँ कि। अनि फर्स्ट ब्याच हाम्रो सुभाष भाइहरूको ब्याचको ग्रुपहरू थियो फर्स्ट ब्याच, अनि जसमा चाहिँ दिदीभाइ चाहिँ बेसरी झगडा गर्ने, कुकुर मुर्दार यस्तै यस्तै त हो, अनि सुन्ने त्यस्तो थियो। अनि भाइलाई त भित्र मनमा थियो होला कि म पनि राम्रो मान्छे हो, मैले लाइफमा राम्रो गर्न सक्छु भन्ने लागेको थियो होला। अनि यस्तै फ्यामिली रोल प्लेमा चाहिँ त्यो भाइले सिकेको थियो अनि दिदीलाई बोलाउने मौका पायो। त्यस पछाडि कार्यक्रम सक्यो, सामान्य लागेको थियो। अनि दाइ thank you भनेर मलाई हग गरेको अझै पनि याद छ कि। अनि मलाई पछि रियलाइज भयो कि अनि कसैको लागि सामान्य होला तर कसैको लागि चाहिँ एकदमै ठुलो कुराहरू हुन्छ कि लाइफको टर्निङ पोइन्टहरू सुरु हुँदो रहेछ भन्ने खालको कुराहरू चाहिँ त्यस पछाडि चाहिँ हामीले कन्टिन्यू चाहिँ गरिरहेको छौँ कि होइन। 131, 32 ब्याचसम्म चाहिँ कन्टिन्युज गरिरहेको छौँ। अनि आजको कार्यक्रम चाहिँ एकदमै विशेष भयो भन्ने पनि मैले बुझ्छु, किन भन्दाखेरि उहाँहरूको स्वयंको लागि चाहिँ एकदमै विशेष भयो भन्ने खालको लाग्छ क्या। किन भन्दाखेरि कोही रातो भएर बोलिरहेको थियो, कोही यसरी बोलिरहेको थियो, कोही टाउको चिलाउँदै बोलिरहेको थियो, कोही यसरी बोलिरहेको थियो, भागिरहेको थियो। तर जसरी गरे पनि हामीले जानी जानी उहाँहरूलाई एउटा टास्क दिएको भनेको समुद्रमा हाम फलाइदिएकै हो, समुद्रमा हाम फलाइदिएको, अब तर्ने काम उहाँहरूको हो भनेर हो के। अनि मेरो बुवा आमाले भन्नुहुन्थ्यो कि हाम फाल्दैन, हाम फाल्ने, हाम फालिसके पछाडि मोतीको दाना चाहिँ टिपेर ल्याउनु पर्छ भन्नुहुन्थ्यो कि। अनि यो हस्पिटालिटी सेक्टर यस्तो खालको हो कि होइन, तपाईँको चाहिँ बोल्नेको के भन्छ, पिठो नि बिक्छ, नबोलेको चामल नि बिक्दैन भन्छ नि होइन। तपाईँले लग्यो कफी लग्यो, अनि कफीमा के के छ भन्ने कुरा तपाईँले राम्रोसँग प्रस्तुत गर्न सकेन भने तपाईँको अर्थ हुँदैन क्या। अनि त्यही भएर हामीले सिकेको कुराहरू यो हो कि कारणले त्यही भएर चाहिँ केही हदसम्म तपाईँहरूले चाहिँ आफ्नो टास्कहरू चाहिँ पुरा गर्यो भन्ने खालको। अनि यो कसैको पहिलो पटक हुनसक्छ, कसैले गरिरहेको अनुभव हुनसक्छ। अनि यो सुरुवातले चाहिँ के हुनसक्छ भन्दा भोलि ठुल्ठुलो मासमा, ठुल्ठुलो प्रोग्राममा पनि बोल्न सक्ने एउटा चाहिँ स्टेप होस् भनेर। अनि हामीले गर्न खोजेको त्यही हो कि कफी सिकिसके पछाडि कफी बनाउँदा जान्छ, तर मान्छेसँग कम्युनिकेसन कसरी गर्ने होइन, त्यो कम्युनिकेसन्सहरू बुझेन भने होइन कति दुर्घटनाहरू हुन्छ क्या। त्यही भएर कम्युनिकेसन स्किल्स डेभलपमेन्ट गर्नको लागि पनि हामीले चाहिँ तपाईँहरूलाई चाहिँ यो कुराहरू गराएको। त्यही भएर केही हदसम्म चाहिँ तपाईँहरूले चाहिँ आफ्नो जर्नीलाई चाहिँ पार गर्यो भन्ने तरिकाले चाहिँ बुझ्छौँ। अनि त्योभन्दा बेसी पनि उहाँहरूलाई पनि धन्यवाद, उहाँहरूले आफ्नो टास्कहरू जस्तै कार्यक्रम होस्ट चाहिँ राम्रोसँग गर्नुभयो, त्यसको लागि पनि धन्यवाद। र सबैभन्दा धेरै धन्यवाद तपाईँहरूलाई चाहिँ अभिभावकहरूलाई, जसको उपस्थितिले गर्दाखेरि हेर्दाखेरि एउटा कफी हो 100, 150, 200सम्म पर्छ क्या, तर यो 2 घन्टाको टाइम छ नि, यो बहुमूल्य छ कि। किन भन्दाखेरि तपाईँहरूको उपस्थितिले नै उहाँहरू नर्भस भएको फिल भयो, कन्फिडेन्ट आएको कुराहरू भयो होइन, कुन बेला कुन कुराहरू बोल्छ भन्ने खालको कुराहरू भयो कि। त्यस कारणले तपाईँहरूले दिएको त्यो टाइम चाहिँ अमूल्य छ उहाँहरूको लागि, नेक्स्ट खुड्किलोको लागि, नेक्स्ट पाइला सार्नको लागि भन्ने खालको कुराहरू के। त्यस कारणले गर्दा पनि तपाईँहरूलाई एकदमै धन्यवाद र आभारी व्यक्त गर्न चाहन्छु। तपाईँहरूको उपस्थितिले आजको कार्यक्रम चाहिँ ग्रान्ड सक्सेस भएको छ भन्ने कुराहरू चाहिँ म बुझ्न सक्छु भने तपाईँहरूलाई फेरि पनि कङ्ग्रेचुलेसन्स। र सिकाउने क्रममा, सिक्दै जाने क्रममा कहिलेकाहीँ ढिलो आयो भनेर, कहिलेकाहीँ यति पनि जान्दैन भनेर सर मिसहरूले अथवा हामीले चाहिँ भनौँ न अलिकति करायो होला, त्यसको लागि नि मेरो व्यक्तिगत र होल जिनबिन्स फ्यामिलीको तर्फबाट पनि सरी भन्न चाहन्छु तपाईँहरूलाई। अब हामी त फ्यामिली जस्तो भइसक्यो कि कहिलेकाहीँ बा आमाले त घरै नआइज भन्यो भने हामी आउँछ नि, एउटा खालको माया छ भन्ने खालको। र तपाईँहरूको चाहिँ यो चाहिँ इन्ड भयो, आजबाट सकियो भनेर नसोच्नु है, अब सुरुवात भएको छ भनेर चाहिँ त्यसरी चाहिँ बुझ्नु। सँगसँगै यो जिनबिन्समा तपाईँहरू दाइ मैले बिर्से जस्तो भयो, 5-6 महिना भयो, म 5 वर्ष भयो, 6 वर्ष भयो, म इन्टर्न गर्न आउन चाहन्छु भन्यो भने तपाईँहरूको लागि यो ठाउँ सधैँभरि खुल्ला छ भनेर बुझ्नु है। खुल्ला छ, आउनुहोस्, इन्टर्नसिप गर्न सक्नुहुन्छ, जहिले भए पनि जसरी भए पनि गर्न सक्नुहुनेछ। त्यसरी बुझ्नु, आजबाट सक्यो भनेर चाहिँ नबुझ्नु होला भन्ने खालको कुराहरू है। फेरि पनि फर्दर डेजको लागि बेस्ट विसेस र हजुरहरूको अमूल्य समयको लागि पनि धन्यवाद र आभार व्यक्त गर्दै आजको कार्यक्रम चाहिँ यहीँ समाप्त भएको घोषणा गर्छु।
हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ जिन बिन्स ट्रेनिङ सेन्टरमा। हामी चाहिँ जिन बिन्सको 132 ब्याचबाट हाम्रो यो साथी हुनुहुन्छ अनि दुईजना हाम्रो साथीहरू यो हाम्रो ग्रुपमा हुनुहुन्न, उहाँलाई पनि सम्झेर उहाँको पनि तर्फबाट हामीले चाहिँ जिन बिन्स ग्रुपलाई हाम्रो मायाको चिन्ह, एउटा सम्झनाको चिन्हको रूपमा एउटा फोटो एल्बम प्रेजेन्ट गरेका छौँ। उहाँहरूलाई हामीलाई सम्झिनु होला र साथै हामीले पनि सम्झनाको लागि एउटा चिन्हको रूपमा जिन बिन्सलाई चाहिँ आज हस्तान्तरण गर्दैछौँ।
अब यसलाई एउटा फोटो हानिदिन्छ आउनु।
Hello everyone, welcome to Jinbeans. आज आफ्टर लङ टाइम पछि चाहिँ हाम्रो यहाँ जिनबिन्समा चाहिँ भनौँ न दुईवटा ब्याचको एकैचोटि फेयरवेल रहेको थियो होइन, फ्यामिली रोल प्ले पनि रहेको थियो। अनि हामीले चाहिँ 131 ब्याचबाट चाहिँ
32।
सरी, 32 ब्याचबाट चाहिँ हाम्रो मायाको चिनो आएको छ। अनि यहाँ सबैजना यहाँ हुनुहुन्छ, दुईजना चाहिँ हुनुहुन्न, चिरायुजी र दिप्साराजी। उहाँहरूलाई पनि सम्झिँदै है thank you भन्न चाहन्छु, एकदमै धेरै thank you भन्न चाहन्छु हजुरहरूलाई, यस्तो राम्रो। अनि म लगायत अनि मेरो जिनबिन्स सबै फ्यामिलीको तर्फबाट thank you है सबैजनालाई।
अनि तपाईँहरू देश विदेश जताबाट आए पनि भित्तामा भइरहन्छ है तपाईँहरू
यो फोटो चाहिँ यही हुन्छ है, आएर आफूलाई हेर्नु होला।
अनि
ल धन्यवाद।
हाम्रो युट्युबमा अनि इन्स्टामा अनि जुन पनि सोसियल मिडिया साइटबाट हेरिराख्नु भएको छ र अनि जुन बिन्समा तपाईँले भिजिट गर्नुभयो भने चाहिँ हाम्रो फोटोलाई हेर्नु नभुल्नु।
ल खानिसके।
Thank you.